Everyone, Shiva, namaste. This is Shobha Tumra and welcome back to my channel. New day, new video. New day, new mukbang video भनौँ न। आज चाहिँ म रुख कटहरको ज्याकफ्रुट्सको मकबाङ गर्न गइरहेछु। अनि यो चाहिँ मैले घरदेखि लिएको हो, अनि अहिले फ्रेस हो, हाम्रै घरमा फलेको हो। अनि अहिले घरदेखि लिएर आएको। अनि भाउजू र आमाले हतार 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 मलाई यो प्याक गरेर पठाइदिनु भयो। अनि त्यसपछि आज म यसको मकबाङ गर्न गइरहेको छु। हस्, let's see म कति छ, कति होला यो, कति केजी होला हौ, झन्डै 4 केजी, झन्डै 5, 4 केजी, झन्डै 5 केजी जति होला जस्तो लाग्छ। अब अनुमान मात्र हो, म त्यस्तो एकुरेट मिलाउन त सक्दिनँ। हस्, ल आज म ज्याक फ्रुट्सको मकबाङ गर्छु। हस्, अब म खाएर इन्जोय गर्छु। अब हजुरहरूले चाहिँ हेरेर साथ दिनुहोला, हेरेर इन्जोय गर्नु होला। हस्, म यसलाई अब फोड्छु। अनि हामी आमा छोरी छौँ, मेरो छोरी पनि एकदम फेभरेट हो। अनि छोरीलाई चाहिँ म उता दिन्छु, म चाहिँ यहाँ खान्छु। हस्, मैले कति खाइसक्छु हेरौँ, हुन त म त धेरै नै खान्छु। ज्याकफ्रुट्स त one of the my favourite fruits हो, त्यही भएर। अनि पाक्ने बित्तिकै आमाले मलाई फोन गर्दा लु पाकिसक्यो, आइज ठुली छिटो लिन भनेर म भन्नुभयो र म गएको। ल अब म काट्छु। अनि त्यसपछि आधी चाहिँ कता हरायो भनेर सोच्नुहुन्छ होला। आधी चाहिँ छोरीले, आधी कति खान सक्छन् त्यति चाहिँ छोरीले खान्छु, हामी बाँडचुँडी खान्छ। हस्, हेर्नुहोस् है, ल ल ल, यो चाहिँ सकिएन भने चाहिँ फेरि यसको चाहिँ के हुन्छ नि, पिरिन्छ भन्ने थाहा छ हजुरहरूलाई, हो त्यस्तो हुन्छ नि त। वा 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 वा, मेरो छोरी भिडियोमा आउनु मान्दिनँ। अनि फेरि सानो सानो भिडियोलाई अलाउ छैन जस्तो पनि लाग्छ यो मकबाङ भिडियोमा। अनि यसको भित्रको गुदी, त्यही भएर छोरीलाई ऊ पनि खिच्न मान्दैनन् र अलिक ठुलो भएपछि चाहिँ मसँग मकबाङ गर्छिन् होला भन्ने लागेको छ। छोरी झिक्नुहोस् ल, कति झिक्ने लाने हजुरले झिक्नुहोस्, कति how many झिक्नुहोस्। अँ यस you can use. ल, अनि यसमा चाहिँ मेरो हातमा पनि धोइसकेको साबुन, यसरी ओइल लाउनु पऱ्यो। यसरी मैले यहाँ राखेको छु कि, यसरी हातमा ओइल लगायो भने चाहिँ चोप लाग्दैन भन्ने छ। यो घरको अर्ग्यानिक ओइल हो। छोरीले कति खानुहुन्छ बाबै? दाना झिकेर बाबा कहिले आत्तिएर खानुहुन्न, बिस्तारै खानुपर्छ ल, दाना अल्झिन्छ नि। ल how many?
मलाई थाहा छ दाना झिक्न।
ल ल छोरी कति खाने ल हजुर खाइसिस्।
यता पनि छ।
हजुर कतिवटा खाने ल ल ल कति खाने ल ल लाउनुहोस्। ल ए छोरी हजुर पनि अलिकति ओइल लगाइसोस् त हातमा, अनि भरे त चोप लाग्दैन, यस्तो धर्किँदैन, थोरै ठिक्क धेरै लाउनु पर्दैन, अलिअलि यसो भयो भयो यसो यसो गर्नु, यसको चोप लाग्दैन, यसको निस्किन्छ कि। अनि यो शुद्ध तोरीको तेल के हुँदैन। कति बाबा भन्नुहोस् कति खाने? मैले छोरीलाई उता दिइसकेँ, छोरी खाँदैछिन्, अब म चाहिँ यहाँ खान्छु। मैले अघि थोरै अघि भनिसकेँ तेल हातमा लाउनुपर्छ, अनि त्यसपछि चोप लाग्दैन है। यो चाहिँ हजुरलाई थाहा छ होला, कतिलाई थाहा हुनसक्छ, त्यसैले यो चाहिँ यसो गरेपछि चोप लाग्दैन। हस् छोरी अझै खा बाबा, ल ल म खान थाल्छु। हस् ल, छोरी अगाइसकेँ, छोरी अब धेरै एक्साइटेड थियो उसले अगाइसकेँ, म चाहिँ खान थालेँ। ल फर्स्ट बाइट भन्नु त मिल्यो कि मिलेन खोइ थाहा भएन। ल फर्स्ट म चाहिँ खाएँ। ल मिठो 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 छोरीले उता गर्दैछु नानेर। यो चाहिँ कसैले चाहिँ दुईवटा बनाएर खानुहुन्छ, दुई बाइट, त्यसरी हो मजा आउँदैन, एक बाइट खानुपर्छ। यस्तो पनि दाना झिक्ने। मलाई चाहिँ छोरी हजुर पनि बस्ने। अनि मोमो र यो चाहिँ कहिले फुटेर खानु मन लाग्दैन, जति ठुलो भए पनि। वान बाइटमै। ल गजब मिठो। तिनवटा खायो चारवटा। यहाँ यतापट्टि छ है, यो अब यता ढल्क्यो, त्यति देखिएको छैन।
यो चाहिँ ठिक्क पाकेको रहेछ। मलाई चाहिँ ग्लित्त भएर पाकेको मन पर्दैन त्यति। मन नखलेको के के छ बाँकी के छ बानी। ठिक्कको चाहिने, मिठो चाहिने, गाह्रो छ है। खानेकुरा धेरै चबाएर खानु अरे, डाक्टर साहेब भन्नु भएको सुन्छु यसो कता कता, आफूलाई फेरि धेरै चबाएर खानु मन लाग्दैन। हामी त यस्तै त हो नि ब्रो खालको पऱ्यो है फेरि। मेरो छोरी खाइसकेर होमवर्क गर्न थालेँ, गीत गाउँदैछिन्, उसको पैसालाई इग्नोर गर्नुहोला। अनि अर्को कुरा के भने कटहर खाँदा केयरफुल एकदमै हुनुपर्छ। जस्तो त्यो कोल्ड ड्रिङ्क्सहरू, कोको कोला, स्प्राइट जे भए पनि त्यस्तो चिजहरू खाएर यो खाइहाल्नु हुँदैन, यसपछि आफूले पनि खाइहाल्नु हुँदैन। अलिक धेरै घन्टा नै ग्याप राख्नुपर्छ होला, वर्षको नखाएको राम्रो होला नि त्यो दिन। एकचोटि मलाई पनि झन् पोइजन भएको छ। हजुर बाबा अघि त्यो यो राखेर होला, अलिक छोडिदिनुहोस् बाबा। बाबा let me finish, okay? Disturb नगरिस् यसो मलाई। ल है, यसमा चाहिँ अघि मैले कुरा गर्दै थिएँ, मेरो छोरी आएर कहाँ कुरा ऊ भयो। ए अनि मैले पनि त्यो एकचोटि घरदेखि लिएर आएँ, त्यसपछि घरमा कटहर खाएको थियो होला, अनि आएर यो गुलियो हुन्छ त्यसैले पिरो चटपटा खानु मन लाग्यो। अनि रामेन बनाइदिएको थिएँ बाबाले, बाबाकोतिर ओहो पुरै नगर्नु, मलाई त पोइजन भयो नि हो। अब खाँदाखेरि त्यस्तो त नबोलेको राम्रो, यति भएपछि कुरा त टुङ्ग्याउनै पऱ्यो। मलाई त त्यो एकदम पिरो खायो, अब यो गुलियो हुन्छ चटपटा खाएको त, अनि फेरि त्यसमाथि एउटा डल्ले खुर्सानी लगाइदिएर ग्रेभी सुप खाएको थियो। खै मुटु पोल्यो भनिन्छ, वास्तवमा पोल्नु चाहिँ के पोल्यो, मुटु पोलेको पुरै म त बाँच्दिनँ जस्तो भएको थियो। त्यसरी पोलेर अनि त्यसै पुरै भोमिट भयो नि हो। अनि त्यसपछि हुन त खाँदा मलाई त्यस्तो कुरा गरेर मिलाएको, तर आफू उ भएर चाहिँ नलागेको अलिक भयो होला। त्यहाँदेखि चाहिँ म एकदमै अवेर छु है। वान बाइटमा खान्छु नि कि दुइटा भयो। त्यहाँदेखि चाहिँ मैले कान समातेको छु। मेरो एक्सपिरियन्स सेयर गरेँ हजुरहरूलाई, न्युजतिर पनि सुनिन्छ नि, त्यसैले कटहर खाएपछि अरू चिज नखानु होला, ग्याप राख्नु होला केही आवर्स। धेरै खान त नसक्ने रहेछु, गुलियो भयो धेरै। धन्न यति फुटाएको छुइनँ, नत्र बिग्रिन्छ नि। वान बाइटमा खानुपर्छ। गुलियो खाएपछि चटपटा पिरो के याद आउँछ नि त। तर समाधान होसियार, त्यसो गर्नु हुँदैन, बर्बाद हुन्छ, पोइजन हुन्छ।
है त गाइसहरू, गुलियो धेरै भयो। यसमा गुलियो मात्रा एकदमै हुन्छ नि त धेरै। यसको सानो सानो हुन्छ यो साथी, यो साह्रै मिठो हुन्छ यो पनि। ल है, म त अघाएँ। हुनु पनि कति खाइसक्यो त? भने 50 दाना पुगे जस्तो छ। मेरो छोरी पनि ज्याकफ्रुट ज्याकफ्रुट भन्थ्यो, अहिले चाहिँ गजबले अघाएँ। यति मिठो फल। चिल्की डिस्टर्ब भएको थियो, होमवर्क गरिसकेन अरे। उँभो खान सकिँदैन, उसको बेबी यो मिठो हुन्छ गजब। यो चाहिँ लास्ट बाइट ल। अब म अघाएँ, धेरै पनि खानु हुँदैन अघाएपछि। अन्त ल मैले खाइसकेँ। मैले कति दाना खाएँ हजुरलाई काउन्ट गर्छु, देखाउँछु ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 34 भनेपछि एउटा खाएर लास्ट गरिदिउँ त 35। अघि लास्ट बाइट त भने र पनि यो लास्ट बाइट ल। अहिलेको सेकेन्ड लास्ट बाइट भनौँ, यसलाई चाहिँ लास्ट बाइट ल। यो चाहिँ खाल्डो छ यो अघि खाएकोमा, अनि मैले यहाँ राखेको बोलमा अब चाहिँ यहीँ राखेर अनि यो दाना पनि यसरी नै फ्याँक्ने, कसैले दाना पनि खानुहुन्छ। ल अब यति भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। Thank you so much everyone for watching my video and do not forget to like, share, subscribe and comment please. त्यहाँ भ्यू त अलिअलि देखिन्छ, तर भ्यू गरेपछि यसो टक्क एउटा लाइक गरिदिनु होला। कति सब्सक्राइब गर्नु बिर्सिनु भएको छैन, please do subscribe to support me. यही त भन्नु होला नि ल। यति भन्दै ल, बाई, सिवा, नमस्ते।